आज यो प्रोग्राममा हाम्रो समक्ष आउनुभएको छ हिम्मत, नमस्कार होइन, उहाँहरूलाई आज जीवनमा कसरी सफल हुने भन्ने केही कुरा प्रश्न गर्न गइरहेको छु।
नमस्कार नमस्कार, धन्यवाद धन्यवाद।
राम्रोसँग अन्तिमसम्म भिडियो हेरिदिनु होला। ल, बधाई छ आज यो कार्यक्रममा उपस्थित भइदिनुकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद
ल, तपाईँलाई यो जीवनमा मानिसहरूको उद्देश्य के हुन्छ, सक्सेस कसरी हुन सकिन्छ भन्ने विचारमा केही धारणा राख्नुहोस्।
धन्यवाद तपाईँलाई पनि। तपाईँले दुईवटा एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। जीवनमा सफल हुनको लागि अर्थ के के चाहिन्छ त होइन, पूर्वाधार चाहिन्छ। जस्तो मान्छेले के गर्छन्, सिधै पैसा सिधै सफलता खोज्छ, तर ती सफलता पैसा खोज्ने मान्छेले कसरी सफल हुने, कसरी पैसा खोज्ने, पैसा कमाउने भन्ने कुरा ज्ञानै हुँदैन कि। अर्थात् पूर्वाधार जसरी एउटा ठुलो महल बनाउनलाई बलियो जगको आवश्यकता पर्छ, त्यस्तै सफल हुनलाई पनि केही केही महत्त्वपूर्ण कुराहरू आवश्यक पर्छन्। तीमध्ये पहिलो हो एउटा सकारात्मक सोच, अर्को भनेको आत्मविश्वास, म गर्न सक्छु भन्ने विश्वास। अर्को हो भनेको तपाईँ स्वस्थ, तपाईँ सफल हुनको लागि तपाईँले शारीरिक रूपमा मानसिक रूपमा तपाईँ स्वस्थ हुनैपर्छ। अर्को भनेको सफल हुनलाई चाहिने कुरा भनेको तपाईँको दिमागको विकास, तपाईँको सोच्ने क्षमताको विकास नभएसम्म तपाईँ सफल हुनुहुन्न। अझ अर्को भन्दाखेरि तपाईँको दृष्टिकोण। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोला भन्दाखेरि सफल मान्छेको र असफल मान्छेको बुझ्ने दृष्टिकोण नै ठ्याक्कै फरक हुन्छ क्या, ठ्याक्कै उल्टो हुन्छ क्या। सफल मान्छेले म गर्न सक्छु, यसलाई कुनै पनि कुरालाई पोजिटिभ रूपमा लिन्छ क्या, तर असफल मान्छेले ए खत्तम भयो, बर्बाद भयो, गर्न सकिँदैन, कुनै पनि घटनालाई चाहिँ नेगेटिभ रूपमा लिन्छ क्या, तर सफल मान्छेले पोजिटिभ रूपमा लिन्छ। यसरी विभिन्न कुराहरू फरक हुन्छन्। अब हामीले चाहिँ के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सफल मान्छेले सफल कसरी हुन्छन्, कस्तो कस्तो दृष्टिकोण राखेर के के गरेर सफल हुन्छन् र के के नगरेर चाहिँ सफल हुन्छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ अध्ययन गर्नुपर्छ होइन। ल अर्को क्वेसन भन्नुहोस्।
जस्तै अब मान्छेहरूले त के गर्छ, एउटा उमेर पुगिसकेपछि हामी यो काम गर्नुपर्छ भन्ने हुन्छ, तर मान्छेहरूले के हुन्छ, जाँदा जाँदै बाटोमा बाटो बिर्सिन्छ। त्यो बिर्सिनुको कारण के हो? जस्तै कति मान्छेहरू सक्सेस हुन्छ भने कति मान्छेहरू के हुन्छ, बाटो बिर्सिएर उनीहरू विदेशतिर जाने वा यताउता भौतारिने हुन्छ, त्यसको कारण चाहिँ के होला?
बाटो बिर्सिनुको पहिलो कुरा त बाटो विभिन्न कुराहरूले बाटो बिर्सिन्छ होइन। विभिन्न तपाईँ एउटा काममा लागिरहँदाखेरि त त्यहाँ विभिन्न किसिमका डिस्ट्र्याक्सनहरू आउँछन्। अब सफल हुने मान्छे आफ्नो बाटोमा चाहिँ उनीहरू बिर्सिँदैनन्, किन भन्दाखेरिमा चाहिँ उनीहरूलाई क्लियर गोल हुन्छ कि कहाँ पुग्ने भन्ने कुरा। तर असफल मान्छेहरू अरूको लहलैमा एउटा बाटोमा लागेका हुन्छन्, फेरि अर्काले अर्कै भनिदिन्छ, अर्कैतिर राखिदिन्छन्।
त्यसमा दुईवटा कुरो हुन्छ कि फेरि, एउटा दुलो र गुलो भन्ने हुन्छ।
अब फेरि अर्को क्वेसन सोध्नुहोस्, अलि तपाईँको क्वेसन अझै विशिष्ट क्वेसन सोध्नुहोस् त, अझै मेरो एन्सर पनि विशिष्ट आउँछ।
जस्तै हेर्नु, मान्छेहरूले सोध्छन् मलाई के भन्छ भन्दा पहिला त उद्देश्य हुँदैन, उद्देश्य तय गर्यो भने पनि के हुन्छ भन्दा उसले हामीलाई यो स्रोत पुगेन, त्यो स्रोत पुगेन भन्ने हुन्छ, गुनासो गर्ने बानी हुन्छ।
गुनासो गर्ने बानी।
त्यसलाई चाहिँ कसरी सुधार गर्ने?
अब सफल हुने मान्छेले गुनासो कहिले पनि गर्दैन, मलाई यो भएन त्यो भएन, यसले गरेन उसले गरेन, नो। त्यसकारण जो जो मान्छेले एउटा भनिन्छ नि, तपाईँ आफ्नो सफलताको सूत्र एक शब्दमा भन्नुभयो भने के हो, म गुनासो कहिले गर्दिनँ, केही केही कुरामा पनि गुनासो गर्दिनँ, हरेक कुरामा म आफै मेरै कारणले भएको हो, मैले नै सुधार्नुपर्छ भन्ने लाग्छ। अब तपाईँको क्वेसन के थियो अरे?
अब जस्तै हेर्नु, अहिलेको पुस्तामा के छ भन्दा डिजिटल हो, मान्छेहरू डिजिटलमातिर बढी आबद्ध छन्। तर मान्छेहरूले के हुन्छ, कुनै काम गर्यो भने पहिला डराउँछन्। जस्तै म यो काम गर्छु भने के हुन्छ भन्दाखेरि सक्सेस हुन्न कि भन्ने धेरै डर हुन्छ। त्यो डरलाई चाहिँ कसरी अन्त्य गर्ने?
अब डर दुई कारणले लाग्छ। एउटा कुरा त त्यो म के काम गर्दैछु भन्ने कुरामा त्यसमा चाहिँ क्लियर ज्ञान नभएर अन्धाधुन्दामा अलिअलि कम बुझेर लाग्यो भने चाहिँ डर लाग्छ। अर्को भनेको डराउनु, अब नयाँ काम, ठुलो काम, राम्रो काम गर्दाखेरि हरेकलाई डर लाग्छ, तर सफल मान्छेको बानी चाहिँ के हुन्छ भन्दाखेरि डर छ तै पनि गर्छन् क्या, तर असफल मान्छे डरबाटै भागिहाल्छन्, डरका बावजुद पनि उनीहरू अगाडि बढ्न सक्दैनन्। त्यसैले चाहिँ डर त सफल असफल दुइटैले लाग्छ, तर सफल मान्छेहरू डरका बावजुद पनि अगाडि बढ्छन्, असफल मान्छे बढ्न सक्दैन। फरक यति हो।
ल, आजलाई नमस्ते।